जेनजी कुट्ने एमाले कार्यकर्ता पक्राउ नपर्दा बारामा जे भयो।
सम्झाइरहेको अवस्थामा केही समूहले जेनजी युवा पुस्तामाथि आक्रमण गरेको छ।
ती गुण्डाहरूलाई भोलि 10 बजेसम्म समातेन भने, प्रहरीले थुनेन भने मधेस प्रदेश नै एकजुट भएर सडकमा आउनेछ।
उहाँले चाहिँ एग्रेसिभ गराउनु भयो होइन, उहाँले चाहिँ जानी जानी गराउनु भएको छ।
बाराको सिमरा क्षेत्र बिहिबार पनि तनावग्रस्त बनेको छ। बिहानदेखि भएको प्रदर्शनमा प्रहरी र जेनजी बीच मुठभेड समेत भयो। स्थिति नियन्त्रणमा लिन प्रहरीले हवाई फायर तथा अश्रु ग्यास समेत प्रहार गरेको थियो। बुधबार एमाले कार्यकर्ताले जेनजी युवाहरूमाथि कुटपिट गरेका थिए। एमाले कार्यकर्ताको कुटाइबाट सम्राट उपाध्याय सहित केही जेनजी युवाहरू घाइते भएका थिए। एमाले कार्यकर्ताको कुटाइबाट घाइते भएका जेनजीहरूको टाउको, मुख, पेटमा चोट लागेको तस्बिर सार्वजनिक भएको छ। यो हेर्नुहोस्। जेनजी अगुवा सम्राट उपाध्याय लगायतले आफूहरूमाथि कुटपिट गर्ने 6 जना एमालेका नेता कार्यकर्ता विरुद्ध बुधबार नै प्रहरीमा जाहेरी दिएका थिए। बाराका जेनजी अगुवा सम्राट उपाध्यायले आफूहरूमाथि कुटपिट गर्ने 6 जना एमालेका नेता कार्यकर्तालाई पक्राउ गरी कारवाही नगरे बिहिबार 10 बजेबाट प्रदर्शन चर्काउने चेतावनी दिएका थिए। उनले बुधबार राति एक भिडियो सन्देश जारी गर्दै प्रहरीलाई कारवाही प्रक्रिया अघि बढाउन आग्रह गरेका थिए। यो भिडियो हेर्नुहोस्।
आज हामी पनि सायद शहीद हुन्थ्यौँ। हामी 5-7 जनालाई एकदम गम्भीर चोटपटक छ, म पनि घाइते छु। तर यसको मतलब यो होइन कि हामी डराएको छौँ। आज हामीमाथि कुटपिट भएका ती गुण्डाहरूलाई भोलि 10 बजेसम्म समातेन भने, प्रहरीले थुनेन भने भोलि 10 बजेबाट चितपुर सिमरा बारा जिल्ला मात्र नभए सम्पूर्ण प्रदेश मधेस प्रदेश नै एकजुट भएर सडकमा आउनेछ।
सो भिडियोमा उनले आफूहरूले शान्तिपूर्ण आन्दोलन गर्ने भनेको र एमालेका कार्यकर्ताहरूले आफूहरूमाथि कुटपिट गरेको बताएका छन्।
हामी 10 जना हत्यारा सरकार विरुद्ध हामी प्याम्पलेट लिएर हामी सिमरा चोकमा बस्दै गर्दा हामीलाई एमालेको गुण्डाहरूबाट कुटपिट भयो। आज हामीलाई मार्ने मनसाय बनाएर मान्छेहरू आएका थिए।
त्यसपछि प्रहरीले जाहेरीमा नाम उल्लेख भएका 2 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा जितपुर सिमरा उपमहानगरपालिका 2 का वडाध्यक्ष धनबहादुर श्रेष्ठ र वडा नम्बर 6 का वडाध्यक्ष कैमुद्दिन अन्सारीलाई पक्राउ गरेको हो। उनीहरू दुवैजना एमालेबाट निर्वाचित वडाध्यक्षहरू हुन्। थप 4 जना भने यो समाचार तयार पार्दासम्म पक्राउ परेका छैनन्। उनीहरूले सबैभन्दा पहिला मोक्का प्रहार गर्ने एमालेका युवा संघका स्थानीय नेता अरविन्द शाहलाई पक्राउ गर्नुपर्ने माग राखेका छन्। जेनजी अगुवाहरूको अल्टिमेटम अनुसार जाहेरीमा नाम उल्लेख भएकाहरू पक्राउ नपरेपछि उनीहरूले बिहिबार पनि आन्दोलन चर्काएका हुन्। प्रदर्शन चर्कदै स्थिति नियन्त्रण बाहिर गएपछि जिल्ला प्रशासन कार्यालय बाराले दिउँसो 1 बजेबाट कर्फ्यू आदेश जारी गरेको छ। प्रशासनले दिउँसो 1 बजेदेखि राति 8 बजेसम्म सिमरा जितपुर सडक खण्ड र सिमरा विमानस्थलको 500 मिटर वरपरको क्षेत्रमा कर्फ्यू लगाएको हो। त्यसपछि उनीहरूलाई जिल्ला प्रशासन कार्यालयले वार्ताका लागि बोलायो। जेनजी अगुवा सम्राट उपाध्यायले सुरुमा प्रशासनलाई वार्ता गर्न सडकमै बोलाए। प्रशासनले वार्ताबाटै समस्याको समाधान खोज्न आग्रह गरेपछि जेनजी युवाहरूले सुरुमा सडकमै आफू आफू छलफल गरेका थिए।
यहाँ आउन मान्ने खतरा छ भन्ने हिसाबले उहाँहरूले 5-7 जना हाम्रो भाइतीहरू हिजो जो जो पिटाइ खाए उहाँहरू वार्तामा बोलाउनु भयो। अहिले उहाँहरूले पकाडेपछि मात्रै हामी जान्छौँ, नत्र पकाडे पनि जान्दैनौँ। यसमा तपाईँहरू सहमत हुनुहुन्छ कि हुनुहुन्न?
उनीहरूले सबैभन्दा पहिला मोक्का प्रहार गर्ने एमालेका युवा संघका स्थानीय नेता अरविन्द शाहलाई पक्राउ गर्नुपर्ने माग राखेका छन्। बुधबार बाराको परवानीपुरमा एमालेको भातृ संगठनले जागरण सभाको आयोजना गरेको थियो। उक्त सभाको उद्घाटन एमालेका महासचिव शङ्कर पोखरेलले गर्ने बताइएको थियो। साथै उक्त कार्यक्रममा एमालेका नेता महेश बस्नेतले पनि सम्बोधन गर्ने तय भएको थियो। शङ्कर पोखरेल र महेश बस्नेत लगायतका नेताहरू बारा पुग्नु पूर्व नै जेनजी अगुवा सम्राट उपाध्याय लगायतले शान्तिपूर्ण प्रदर्शनको घोषणा गरेका थिए। पूर्व घोषित कार्यक्रम अनुसार नै बुधबार बिहान केही युवाहरू सडकमा आएका थिए। तर एमालेको युवा संघका कार्यकर्ताहरूले उनीहरूको कार्यक्रम भएकाले अरू कसैले कार्यक्रम गर्न नपाउने भन्दै जेनजीहरूलाई प्रदर्शन नगर्न दबाब दिन थाले। एमाले कार्यकर्ताहरूले जेनजीहरूमाथि मुक्का बजारे, त्यो पनि प्रहरीकै सामुन्ने।
युवाहरूलाई सम्झाइरहेको अवस्थामा केही समूहले जेनजी युवा पुस्तामाथि आक्रमण गरेको छ। आक्रमणमा जेनजी युवा पुस्ताबाट केही व्यक्तिहरू घाइते भएका छन्। हामी यो दृश्य हेरिरहेका छौँ।
सामाजिक सञ्जालमा आएका केही भिडियोहरूमा जेनजी युवाहरू कुटिएको देखिएको छ। स्थानीय र प्रहरीले उनीहरूलाई जोगाएको देखिएको छ, तर कुट्नेलाई पक्राउ गरेको देखिँदैन। एमाले कार्यकर्ताले जेनजी कुटेको खबर फैलिएपछि बारा क्षेत्रका सम्पूर्ण जेनजीहरू विमानस्थल क्षेत्रमा उत्रिएका थिए। उनीहरूले एमालेका नेताहरूलाई विमानस्थलमै कालो मोसो दल्ने भन्दै सिमरा विमानस्थलको गेटतिर अघि बढेका थिए। उनीहरूले सिमरा विमानस्थल घेरिसकेका थिए, किनकि विमानस्थलमा एमालेका नेता शङ्कर पोखरेल र महेश बस्नेत आउँदै थिए। उनीहरू विमानस्थलको फलामको गेट तोडेर भित्र प्रवेश गर्न खोजेका थिए, तर केही प्रदर्शनकारीहरूलाई प्रहरीले बाहिर निकालेको थियो। त्यसपछि उनीहरूले विमानस्थल बाहिर प्रदर्शन र तोडफोड तथा ढुङ्गामुढा पनि गरे। स्थिति नियन्त्रणमा लिन र थप क्षति हुन नदिन जिल्ला प्रशासन कार्यालय बाराले कर्फ्यू आदेश जारी गर्यो। दिउँसो 12 बजेबाट राति 8 बजेसम्मका लागि प्रशासनले विमानस्थल आसपासको क्षेत्रमा कर्फ्यू आदेश जारी गरेको थियो। सो समयमा सिमरा विमानस्थल बन्द भइसकेको थियो। महेश बस्नेत र शङ्कर पोखरेल जाने भनेको बुद्ध एयरको प्लेन काठमाडौँबाट उड्नै सकेन। आफू जान लागेको फ्लाइट नै नभएपछि एमालेका नेता महेश बस्नेतले आफूहरूको कार्यक्रम भाँड्न जेनजीको नाममा विभिन्न दल आबद्ध अराजक भिड उतारिएको आरोप लगाए।
हामी जाने कुरा भइसके पछाडि के न्यु पाउँ र कनिका चामलको भात खाउँ भएको थियो। 25-30 जना हल्ला गरिसकेपछि एयरपोर्ट बन्द, हामी बोर्डिङ गरेर अगाडि बढ्दैछौँ, एयरपोर्ट बन्द भन्ने एयर होस्टेसले सूचना सुनाउनु भयो। ल बस्नुहोस् न, खुल्छ होला। पहिला चाहिँ उहाँहरूले ट्राफिक जाम भन्नुभयो, पछि चाहिँ नि त्यहाँ आन्दोलन भयो अरे भन्नुभयो। अहिले खुल्ला छैन, भरे खुल्ला छैन, यहाँ न्युज त अर्कै ढङ्गले सम्प्रेषण भइरहेछ। अब सरकारले के चाहेको रहेछ भने अलिअलि जेनजी नामका युवाहरू उचालिएपछि त्यो एयरपोर्ट बन्द गराउने, के के गर्ने, हामीलाई त्यहाँ जान नदिने। अब किन यति धेरै आतङ्कित भएको हामीसँग?
एमाले अध्यक्ष केपी ओलीले पनि सरकारको नियतमाथि प्रश्न उठाउँदै चुनाव नहुने आशंका व्यक्त गरे।
50-60 जना मान्छेहरू आएर ढुङ्गामुढा गरेर एयरपोर्टै बन्द गराइदिने, के हो यस्तो? जति बेला चाह्यो जेनजी भन्यो एयरपोर्ट बन्द, जति बेला चाह्यो अर्काले सभा गर्न नपाउने सभा बन्द, अनि भन्छ चुनाव गर्ने अरे। सभा गर्न नदिनेले चुनाव कसो गर्छ? प्रचारमा चुनावमा जान नपाइने, सभामा भाग लिन जान नपाइने, कार्यक्रममा जान नपाइने चुनाव हुन्छ?